तपाईँले भनेको कुरा मानेर मैले भुन्टी र भुपेन्द्रको सम्बन्धलाई चाहिँ अन्तिम चरणसम्म पुर्याइसके बिगार्नको लागि, तर भुपेन्द्रको बिजनेस पनि म त्यसै गर्नेछु, तपाईँ चिन्ता नमान्नुहोला, ढुक्क भएर बस्नुहोला भनेर फोनमा कुरा गरिरहेको बेलामा भुन्टीले त्यस व्यक्तिलाई समातेको कुरा हामीले त्यस सिरियलमा हेर्न र देख्न सकिन्छ दर्शकवृन्द। तर उतापट्टि हस्पिटलमा भने भुन्टीको आमा भने सिकिस्त बिरामी छिन्। भुन्टीको आमालाई उपचार गर्नको लागि पैसा नभएर टोकोले र भुन्टी छटपटेर भौतिरहेका हामीले देख्न सकिन्छ दर्शकवृन्द। यतिखेर भुन्टी र भुपेन्द्रको सम्बन्ध राम्रो नभएर भुपेन्द्रले पनि भुन्टीको आमालाई उपचारको लागि सहयोग गरेका छैनन् भने उता टोकोले र पूर्णिमाको सम्बन्ध पनि राम्रो नभएकै कारण आफ्नो ससुरालमा गएर पैसा माग्दा टोकोलेलाई पैसा नदिएर उल्टै बेइज्जत गरेर त्यहाँबाट निस्केर हिँडेको दृश्य हामीले सिरियलमा देख्न सक्छौँ। हो दर्शकवृन्द, भुन्टी सिरियलमा के भइरहेको छ त? जतिखेर पनि भुन्टीको जिन्दगीमा दुःखै दुःखले भरिएको हामीले भुन्टी सिरियलमा देख्न सक्छौँ। दर्शकवृन्द, सुकुमाया पनि गाउँमा फिल्म खेल्नको लागि गएको प्रोड्युसर र डाइरेक्टरहरूको टिमले सुकुमायालाई देखेर मन परेपछि सुकुमायालाई पनि फिल्म खेल्ने अफर दिँदै सहरमा बोलाएको कुरा हामीले योभन्दा अघिल्लो एपिसोडमा देख्न सकिन्थ्यो। तर अहिलेको नयाँ एपिसोडमा भने हामीले सुकुमायालाई फिल्म खेल्नको लागि घरमा आफ्नै ससुरा यानि ओख्लेको बुवालाई घरको सारा खेती किसान जिम्मा लगाएर ओख्लेको साथमा फिल्म खेल्नको लागि सुकुमाया सहरमा आइपुगेको कुरा हामी सबैले यस सिरियलमा देख्न सकिन्छ। हो दर्शकवृन्द, भुपेन्द्रको गाडीले हानेको मानिस पनि हस्पिटलबाट डिस्चार्ज भएको छैन। त्यस मानिसको उपचारको लागि पनि पैसा नभएर भुपेन्द्रलाई पनि हामी हामी भइरहेको अवस्था हामीले देख्न सक्छौँ। हो दर्शकवृन्द, अब भुन्टी सिरियलमा के हुन्छ त दर्शकवृन्द, के भइरहेको छ भुन्टी सिरियलमा भन्ने कुरो त हामीले योभन्दा अघिल्लो एपिसोडमा र आएको नयाँ एपिसोडमा हेरि नै सक्यौँ। अब भुन्टीको जीवनमा के होला त? भुन्टीले पक्रिएको व्यक्तिबाट उल्टै त्यसैको श्रीमानलाई आफ्नै श्रीमान राम्रो र मेरो श्रीमानको हात समातेर तिमीले आफ्नो आमाको उपचारको लागि पैसा असुल्न खोजेको भन्दै त्यस व्यक्तिको श्रीमतीले भुन्टीलाई उल्टै दोष लगाएकी छिन् भने आमाको सिकिस्त बिरामी भएको खबर सुनेर भुन्टीले त्यस व्यक्तिलाई चौकी लानको लागि हातमा समातेर तानेको मानिसलाई पनि छोडेर भुन्टी भने आफ्नो आमाको हेरचाहको लागि त्यहाँबाट निस्केको हामीले देख्न सकिन्थ्यो दर्शकवृन्द। हो दर्शकवृन्द, अब के होला त? अबको भुन्टी भागमा, भुन्टी सिरियलमा अब के हुन सक्ला त दर्शकवृन्द? त्यो भने पक्कै पनि हामीले अब आउने नयाँ भुन्टी एपिसोडको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ र त्यस एपिसोड हेरिसकेपछि मात्र हामीले भुन्टी सिरियलमा अब के हुन्छ त भन्ने कुरो सम्पूर्ण जानकारी हुनेछ र पाउनेछ। हो दर्शकवृन्द, अबको भुन्टी सिरियलमा भने भुन्टीले पत्ता लगाएको मानिसलाई सकेसम्म सक्दो कारवाही होस् र भुन्टी निर्दोष होस् र पहिले जस्तै भुन्टी र भुपेन्द्रको सम्बन्धमा राम्रोसँग मिलन होस् भन्न हामी सबै चाहन्छौँ। हो दर्शकवृन्द, तपाईँहरूलाई हामीले प्रस्तुत गरिएको यस रिभ्यू भिडियो कस्तो लाग्यो? मन परेमा भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को रिभ्यू भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस् त, धन्यवाद।